Welcome to
ल केन्द्रीय कार्यालय। जय भद्रकाली माता रक्षा गर। सौगात सर चाहिँ चप्पल किन्दै हुनुहुन्छ राफ्टिङको लागि तथा तालिमको लागि पनि। बाढ भन्ज्याङ मसिने बाटोबाट चाहिँ अब हामी अगाडि बढ्दैछौँ। यो बाटो चाहिँ एकदम सर्टकट हो, झन्डै झन्डै के पुलिस चौकी थाना चाहिँ निस्किन्छ। हाम्रो सौगात सर र म यसरी चाहिँ नागढुङ्गाबाट बाढ भन्ज्याङ हुँदै हामी सर्टकट बाटो चाहिँ लाग्दैछौँ। कच्ची छ तर ठिक छ। ल साथीहरू, हामी रिभर पार्क बिच रिसोर्ट चाहिँ यहाँबाट यो खसी बाख्रा बान्ने ठाउँबाट चाहिँ हामी तलतिर लाग्यौँ। अब झोलुङ्गे पुल तर्छौँ हामी। ल हामी पुल तर्यौँ दुवैजना। बलियो त ज्याद्रो बलियो है यो पुल पनि क्या। ल अनि त्यो बिचमा त्यो फाउन्डेसन बनाएको त्यो पनि डुबागी क्या हो। साथीहरू, कोशी विराटनगर क्षेत्रबाट चाहिँ हाम्रो सौगात काफ्ले सर आइसक्नु भएको छ। त्यस्तै हाम्रो बुटोल क्षेत्रबाट सन्दीप कुमार सिंह आइसक्नु भएको छ र म काठमाडौँ क्षेत्रबाट हामी तिनजना जम्मा भएको छौँ।
नमस्ते सबैलाई।
अन्य साथीहरू आउने क्रममै हुनुहुन्छ। एकदम गर्मीको चाहिँ अवस्था साह्रै
बेलुका चिसो होला,
चिसो बनाउनुपर्छ होला भन्दा
तातो होला नि त।
यो त रुखपट्टि टाङ्ने कि भने कि माथि, त्यो माथि टाँगाउनु त। ल साथीहरू, हामी चाहिँ फ्लेक्स चाहिँ यसो झुन्डाउन
फ्लेक्स झुन्ड्याउनु लाग्यो। अब मान्छे आउने क्रम जारी छ होइन?
हो। यहीँ पो मैले
होइन, त्यहाँ सोध्नु, त्यहाँ भयो नि त
त्यहाँ फेरि भित्र राख्नुपर्ने भयो नि त। यहाँ यस्तो राम्रो रहेछ झन्डै झन्डा भएको।
धेरै राम्रो। दाँतले प्वाल पारेको
ल हाम्रा बुटोल क्षेत्र र चाहिँ विराटनगर क्षेत्रका मित्रहरूले चाहिँ यो फ्लेक्स बोर्ड
सानोवाला, त्यो सानोवाला, ऊ त्यो वाला
राख्दै हुनुहुन्छ, एउटै हाइटमा टक्क मिलाएर। माथि थियो ल्याइएन। ल सानो ढुङ्गा है, अर्को डोरी छ कि त्यो कालो माथिको होला नि।
माथि दुई तिन
हाम्रो भाउजूले चाहिँ जनकपुर क्षेत्रबाट चाहिँ चक्लेटको व्यवस्था गर्नुभएको छ।
एउटा मात्र कि अरू पछि दिउँला।
हजुरहरू सबैजनाको सम्झना यहीँ
यो त ए ऊ बेला धेरै चलेको हो नि,
हो भाउजू,
हजुर
यो त एकदम
ऊ बेला धेरै चलेको नि त पहिला क्यान्सर भएको।
हजुर अलिक
अहिले म छोरीको भाग छुट्टी लिएरै लान्छु
अहिले लिउँला नि, भोलिसम्म छ बाँकी, बिस्तारै बाँड्नुपर्छ, एकचोटि सकायो भने त फेरि।
ल हस्।
ल धन्यवाद भाउजू, यस्तो यस्तो गिफ्ट भाउजूले ल्याउनु भएको हामी सबैको लागि।
अब के गर्नु, साथीहरू सबैजना पुग्नुभयो।
आउनुहुन्छ अर्को वर्ष जोडिनुहुन्छ, मलाई चाहिँ त्यो विश्वास छ।
अर्को वर्ष उहाँहरू जोडिने ठाउँमै पुगौँ न होइन,
उहाँहरूकै घर दैलोमा।
जता जनसङ्ख्या धेरै छ त्यतै बरु ट्राई गरौँ न,
कुन क्षेत्रमा सङ्ख्या बढी छ त्यही क्षेत्रको हो आउने।
त्यतैतिर बरु
सर मेरो त प्रस्ताव चाहिँ भइसक्यो, कि त नेक्स्ट इयर कि त अत्तरियाले गर्छ कि त विराटनगरले गर्छ, बुझ्नुभयो नि।
कि विराटनगरै जाउँ कि अत्तेरिया।
पूर्व कि पश्चिम, कि पूर्व कि पश्चिम, कि सुदूर पूर्व कि सुदूरपश्चिम।
त्यो अहिले मध्येमा गऱ्यो नि त हामीले, त्यो दुइटामा एउटा हो होइन। तपाईँहरू दुइटा अहिले हामी सल्लाह गरौँ, निकालौँ एउटा सानो निचोड निकालौँ न सबजना बसेर, त्यो भइदियो भने अब हजुर स्विमिङ पुलमै आउनु होला अब ल, हामी त्यहाँ आउँछौँ।
यही राम्रो छ अरे।
अनि नुहाइ आउनुहोस्।
धेरै राम्रो छ।
रिटर्नमा निस्केको थियो त्यति बेला भर्खर पढेर चाहिँ सकेको थिएँ, प्र्याक्टिकल केही पनि थिएन।
उनीहरू त्यहीँ गएर नुहाउने, पछि नुहाउने कि उता चाहिँ बरु लुगा चेन्ज गरेर चाहिँ आउनु नि माथि गएर ल,
इन्टरभ्यूको लागि बोला त्यहाँ वीरगन्ज,
पहिला बरु त्यताबाट आएर यता सफा हुन्छ।
ब्यागहरू त राखेर आउनु नि त। त्यो रुम हेर्नुहोस्, योभन्दा माथिल्लोपट्टि रुम नम्बर हेर्नु नि, त्यहाँ रुम नम्बर छ
त्यहाँ के दियो त्यो प्र्याक्टिकल एउटा मेसिन दियो, त्यसमा केही पनि आएन।
चिन्दै नचिन्ने हुन्छ तिनीहरूको।
माथिल्लोपट्टि गयो भाउजू।
अनि मैले खानेपानीको दिएँ त्यहाँ, काठमाडौँ खानेपानीको के हो के हो, काठमाडौँ खानेपानीको दिएँ अनि एयरलाइन्सको दिएँ, नागरिक होटेलको।
तर त्यति इन्टरभ्यूको लागि इक्जामको लागि आउँदा पनि आउने जाने भाडा दिएको थियो कि बैतडीबाट यहाँ वीरगन्ज, वीरगन्जबाट रिटर्न घर पुग्ने भाडा दिएको थियो इक्जाम दिन आउनेलाई।
त्यो त सूर्य नेपालको त सूर्य नेपालको कुरै नगर्नु न।
ए सूर्य नेपालले?
जन प्लेयर सायद सूर्य नेपालले नै बेच्छ यहाँ टी
सूर्य नेपालले।
हो हो, पाइन्टहरू छ, थुप्रो छ नि।
सर्टहरू सबै, र
जागिरे भए के हालत हुन्थ्यो होला सर?
जागिर भए के हुन्थ्यो त्यही त सोचिरहेको छु म।
आउनेलाई नि दियो भनेपछि त 1.5-2 लाख
इक्जाम दिन आउनेलाई त फेल भएर गयो।
मेरो मामा हुनुहुन्छ, 1.5-2 लाख रुपियाँ दिन्छ क्या हो स्यालेरी। तपाईँको त्यही सूर्य नेपालमा जब गरेर अहिले काठमाडौँमा घर छ बनाएर त्यस्तो छ क्या काम त त्यतिसम्म राम्रो हो।
धेरै राम्रो छ।
मभन्दा एक ब्याच अगाडिको भाइ छ सिन्धुपाल्चोक होइन दोलखाको, ऊ पोखरा क्षेत्रमा छ। पोखरामा उसले दसैँमा बोनस सोनस सब गरेर 9.5 लाख रुपियाँ थापेछ हरेक वर्ष। एकचोटि आएर मलाई चाबेलमा ठुलै पार्टी दिएको थियो सूर्य नेपालमा, पोखरामा छ नि ब्रान्च।
केमा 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 अब मै बर्गर पेन्टमा काम गर्दाखेरि त्यति राम्रो फेसिलिटी थियो, होम लोनहरू सब दिन्थ्यो, बेसिक स्यालेरी नै 26,000 थियो।
कति हो?
उनीहरूको देखाउने स्यालेरी चाहिँ 9,600, आउने स्यालेरी 26,000, अनि प्लस एक्स्ट्रा यताउति हिँडेको पेट्रोलदेखि लिएर होइन, बाइक मेन्टेनेन्सदेखि लिएर सबै दिने।
अह अह
अनि एनइएमा तपाईँको लोन लिनलाई खै भरेको अहिलेसम्म पहिला 5 वर्ष पुऱ्यायो, त्यसपछि भएर त्यसको 15-20 वर्षपछि रिटायरमेन्ट हुने बेला पाइएला जस्तो छ होइन।
लोन पनि है, लोन पाउनु पनि यस्तो गाह्रो छ।
अझ उल्टै चाहिँ होला भिडियो बनाएको भएर बरु यस्तैवाला लिनु, अरू बेला पनि लाउनु मिल्छ।
हो हो सधैँको लागि।
यसको कसरी
यो 350 लगाएर अरू बेला लगाएर हिँड्नु नि।
बरु यो ठिक्क हुन्छ, पछाडि राख्नु पऱ्यो नि त, यसो
यो के कामको हो? पछाडि हो कि अगाडि हो यो?
त्यो पछाडि यसो तपाईँको जाम सामान हाल्नु अरू बेला राखिदिइहाल्नु साइड।
पछाडि हो नजान्ने रहेछ अरे। झुटै भयो। समात्यो भने के हुन्छ, केही हुँदैन।
समाति समाति क्या
फेरि समातेर बसिरह। अब दुईवटा हातले यसरी
यहाँ त डुब्दो रहेछ क्या।
ए सौगात सर आउनुहोस् तपाईँ पनि।
डुब्छ, दुईवटा हातले यसरी समात्नु, अनि त्यसपछि खुट्टा यस्तो गरिराख्नु नि त, खुट्टा यस्तो हल्लाइराख्नु, अनि त शरीर तल जानु पाउँदैन। नजान्ने मान्छेलाई त डर। यस्तो गरेर रमाइलो, नआएका मान्छेलाई दुःखको कुरा। हामी चाहिँ यस्तो आनन्दले स्विमिङ गर्दै अहिले एकछिनमा अर्को चिसो तातो, चिसोमा तातो खाने हो कि चिसोमा चिसो खाने हो, सबै अहिले बन्दोबस्त हुँदैछ होइन।
हरियो यता आउनुहोस्।
जिन्दगीमा दुःख गऱ्यो गऱ्यो, लास्टमा सुख गर्ने बेलामा न त उमेरै रहन्छ, न त के अरे पैसा रहन्छ, न त पैसा रहन्छ होइन।
पैसा रहन्छ न पैसा रहन्छ। Ready 1 2 3 go.
सबभन्दा कडा त मै हुनु, कडा हुनुहुँदो रहेछ त। आउँदैन भने अनि सबभन्दा डुब्दिने,
म उता बगेर गएँ क्या, म बगेर गएँ त्यहाँदेखि।
आउँदैन भने सबभन्दा धेरै डुब्दिने।
हो
सरी सरी।
अब चाहिँ के भन्ने
यस्ता चाहिँ स्विट वर्डहरू त थाहा पाइराख्नु पऱ्यो नि त। ल भन्नुहोस्।
हो। पहिला पहिला ज्योतिषीका ऋषिमुनिका भनाइहरू मान्छे जति परिवर्तन हुँदै गयो हाम्रो श्वास प्रश्वासमा पनि परिवर्तन भइसकेको छ। पहिलाको भनाइ थियो लामो सास तान्ने, लामो सास फेर्ने। आजकल के भन्छन्, यतिकै लामो सास तान्दाखेरि किन लामो सास तानेका भनेर आफूभन्दा ठुलोले कराउँछन्। तर खासमा भनेको त लामो सास तान्नु फेर्नु भनेको फोक्सोको एक्सर्साइज हुने हो। त्यसले गर्दाखेरि फोक्सोमा आइपर्ने केही समस्या आउँदैन। त्यसैले आजैदेखिबाट केही समयको लागि लामो सास तान्ने फेर्ने
तानौ, धुम्रपान त्यागौँ, मद्यपान त्यागौँ।
त्यागौँ त्यागौँ त्यागौँ, त्याग्नै पर्छ होइन, त्याग्नै पर्छ।
नगरौँ, लिमिट गरौँ, त्याग्नु पर्छ, त्याग्ने चाहिँ नभनौँ। कति मिनटलाई?
त्यस्तो त फेरि आर्मी क्याम्पको जस्तो भित्र छिर्न पाएको छैन, रक्सीको डिलर जस्तो चाहिँ नभए। तपाईँको त आर्मी क्याम्पको अचम्म लाग्छ कि मलाई, देशको लागि लड्ने र भित्र छिर्न पाएको छैन, तपाईँको रक्सीको डिलर तल्लै हुन्छ। रक्सी नभइकन आर्मीको कुनै पार्टी नै हुँदैन
होइन, उनीहरूको चाहिँ एउटा राम्रो कुरो के हो भने उनीहरू बिहान बिहान चाहिँ जुन एक्सर्साइज गर्छ नि त्यो राम्रो कुरो। हाम्रो त डेली गर्दैनौँ नि त, उनीहरू त खाने पचाउने
त्यो हो क्या सबभन्दा।
होइन। उनीहरूको त प्लस पोइन्ट के हो भनेपछि पहिला पहिला त उनीहरूको लागि स्पेसल रक्सी नै बनेर आउँथ्यो नि त।
हो।
त्यो युद्धमा लड्दाखेरि जस्तो सुकै डर मान्छेलाई पनि खायो भने त्यो भित्र युनिट पनि आउने त्यो हुन्थ्यो।
त्यो पनि तल तल कहाँ खान पाउँछन्, पाउँदैन नि यहाँ। सबैले पाउँथ्यो पहिला चाहिँ, अहिले छैन।
पहिला वारमा जाने सबैलाई दिन्थ्यो।
सबैलाई उनीहरूको कोटा नै भनेर माथिबाटै छुट्याएरै आउँथ्यो क्या, उनीहरूको नाममै आउँथ्यो क्या त्यो।
पानी पऱ्यो भनेर सोध्नु हो क्या? हजुर, पानी पऱ्यो भन्ने सोध्नु हो क्या?
साथीहरू, हामी बसेको रिसोर्ट चाहिँ यस्तो छ। यो रिसोर्टमा बसेका छौँ र यहाँ हाम्रो हेटौडा क्षेत्रका मित्र शेषमणि अधिकारी पारी आएर बसिरहनु भएको छ। यहाँ लिनलाई पठाउनु पर्ने भयो। साथीहरू, म पिङ खेल्दैछु है।
यताबाट होइन थियो, यता तलतिर झऱ्यो जानुभएको
उहाँलाई कता बोलाउनु पर्ने?
उता।
आउनु तलै होइन भाइ, ऊ तल आउनु पर्ने होइन? शेषमणि सर, हेलो हेलो, नमस्कार। तपाईँको क्षेत्र पर्ने हो सबै?
होइन,
कुनले हेर्छ?
त्यहाँ धादिङले
धादिङले हेर्ने। ए
फेरि डाँडातिर त्यहाँ सकाएर डाँडातिर त्यो गाडी हामी लिन त आउँदैन, सामानहरू हालेर आउँछ त्यो टेन्टको सामानहरू। ए सुमन भाइ गइसक्नु
ल, हाम्रो प्रताप सरलाई welcome. हेटौडा क्षेत्र, काठमाडौँ क्षेत्रबाट एकजना सपोर्ट गर्न चाहिँ आइपुग्यो। पुरा घर आइसी कामले गर्दा झन्डै नआउने नआउने भन्दै यहाँ साथीहरूलाई
के भन्नु, आउनुहोस् तातो बनाऊ।
चिसो छ तताइरहेको छ हामीले।
होइन, साँच्चीकै तातो बनाउनु लाग्नु होला नि।
एकछिन रेस्ट गरौँ अनि फ्रेस हौँ। त्यहाँ स्न्याक्स रेडी भयो भन्दै थियो, त्यता लागौँ ल। साथीहरू, हामी यो पालि यो पहिलो ऐतिहासिक पुनर्मिलन तथा भेटघाट कार्यक्रममा हामी 8जना, अहिलेसम्म 8जना जम्मा भइसकेका छौँ। काठमाडौँ क्षेत्रबाट 2, अत्तरियाबाट 1, विराटनगरबाट 1, हेटौडाबाट 2, जनकपुरबाट 1, जनकपुर पोखराबाट चाहिँ हाम्रो दिदी आउनु सक्नु भएन र त्यसपछि हाम्रो बुटोल क्षेत्रबाट 1 गरी हामी 8जना चाहिँ जम्मा भएको छौँ। विभिन्न परिस्थितिका बावजुद पनि साथीहरू चाहिँ आइसक्नु भएको छ र अब सम्भवतः यो पहिलो भेटघाटमा हामी 8जना चाहिँ अन्तिम होला। त्यस कारणले हामीहरू हाम्रो एकजना मात्र महिला उपस्थिति हुनुभएको छ। हाम्रो भाउजू अघि फ्रेस हुनुभयो। खै साथीहरू?
उहाँहरू आइपुग्नु भयो।
ए ल, हामी जम्मा भएको छौँ र अब हाम्रो स्न्याक्स टाइम चाहिँ छ। साथीहरूलाई, मित्रहरू हेलो।
Hello river side,
River park.
River park ल्याऊ।
रोटी यहीँ छ सर।
ए ओभरटेक गरेँ।
त्यहाँ सरहरूलाई माछा मासु
ए हो र,
रोटी ग्याङ भनेर झन् तपाईँको पछि पछि लाएर बसेछ।
अम्लेट बनाउनु। ए अम्लेट पनि बाबु
खोइ त माछाको ग्रेभी भने कहाँ छ?
छ सर, छ। लास्ट जानुहोस् न, टर्न बाई टर्न।
पालै आएको छैन तिम्रो, भात नलिकन
होइन, मैले सोधेको नदेखिनँ यहाँ उसमा।
सोझो मान्छे
त्यो हजुरलाई यहाँ छ है चिकन।
छैन छैन, म त्यस्तो रामजी हाल्नु त
एउटा कटौरा ल्याउनु न दाल खाने।
दुइटा हाल,
भाइ त्यहाँ कचौरा।
दाल लाग्ने खर्च। ल thank you.
यो चिकन राख्नु म चाहिँ।
राम एउटा अम्लेट भन्नु न मलाई,
एउटा अम्लेट दिनु।
एउटा अन्डाको मात्रै, प्याज हालेर। अँ।
गुड मर्निङ साथीहरू, आज डे 2 हाम्रो यो 2074 को ब्याच साथीहरूको चाहिँ यो गेट टुगेदरको दोस्रो दिन 2081 जेठ 5 गते, अहिले बिहानको 5 बजेको छ र एकजना साथी काम विशेषले जानुपर्ने भएको कारणले हामी अब साथीसँग चाहिँ एकछिन भेटघाटपछि हामी बिदाई पनि गर्छौँ उहाँलाई। र त्यसपछि हाम्रो प्रोग्राम चाहिँ ब्रेकफास्टपछि राफ्टिङको प्रोग्राम छ र त्योभन्दा अगाडि हाम्रा जनकपुर क्षेत्रका सोभिता घिमिरे भाउजूले चाहिँ सानो योगा क्लास चाहिँ लिन्छु भन्नुभएको छ। हामी त्यसतर्फ चाहिँ लाग्दै ब्यानरमा जाउँ एकचोटि, ब्यानरमा हामी ग्रुपै जाउँ न। हाम्रो साथीहरू कता जानुभयो अर्को साथीहरू? हाम्रो साथी चाहिँ जाँदै हुनुहुन्छ, कार्यक्रममा सहभागी भइनुभयो, एकदमै चाहिँ खुसी लाग्यो।
खाँदै ल्याइदिउँ।
हामी उहाँलाई बिदाई गर्दैछौँ, उहाँ अलिकति चाँडो जाँदै हुनुहुन्छ र यस्तो कार्यक्रममा अर्को वर्ष पनि सहभागी हुनुहुन्छ भन्ने चाहिँ आशा छ। केही दुई शब्द राखिदिनु भयो भने
ल धन्यवाद साथीहरू, आइदिनुकोमा म एकदमै खुसी छु। यहाँ यसो सबै साथीहरूलाई, पुरानो साथीहरूलाई भेट्दाखेरि अब नेक्स्ट इयर पनि यस्तै प्रोग्राम होस् भन्ने आशा राखेको छु। मलाई एकदमै इन्जोयमेन्ट भयो, एकदमै खुसी छु।
धन्यवाद। Nice sir. साथीहरू, हाम्रो दोस्रो दिनको कार्यक्रम हामी ब्रेकफास्ट पछि अब राफ्टिङ बोर्डहरू आइपुग्दैछ र हामी त्यसपछि लगभग लगभग 3 घन्टा चाहिँ राफ्टिङ गर्दैछौँ यो त्रिशुली खोलाबाट। र अहिलेलाई जस कार्यक्रम रमाइलो रूपमा चाहिँ अघि बढिरहेछ र राफ्टिङ गरिसकेपछि हामी केही बेर बसेर त्यसपछि लन्च गरेर हामी चाहिँ आफ्नो क्षेत्र चाहिँ फर्किने हाम्रो प्लान छ। हामी यस्तो सफारी टेन्टमा बसेका छौँ। आजको रात एउटा नयाँ अनुभव, रुममा बसिरहनु भन्दा पनि आफ्नो यो नयाँ खालको चाहिँ योमा बस्दाखेरि रमाइलो भयो, एउटा नौलो अनुभूति सबैको लागि।
होइन, अब चैत महिनाको डेट चाहिँ
होइन, मैले चाहिँ महिना किन नतोकौँ भन्दा जस्तो चैत महिना तराईका क्षेत्रहरूको लागि उपयुक्त हुँदैन चैत क्षेत्रमा।
गर्मी हुन्छ, गर्मी हुन्छ।
मेरो प्रस्ताव चाहिँ के हो भने जुन हामीले एउटा कार्यक्रम गरेको 6 महिना पछिको अर्को 6 महिना बिचमा चाहिँ कुनै पनि उपयुक्त त्यो क्षेत्रमा चाहिँ उपयुक्त
नभए महिना नतोकौँ,
ए अँ
मौसम अनुसार,
समय हुने गरी त्यो 6 महिनाभित्रमा सञ्चालन गर्ने भन्ने राख्ने कि भन्ने सोचाइ हो।
हो, प्रत्येक क्षेत्रको वातावरण समयानुकूल भनेर राखौँ न,
चैत्रै नबनाऊ हो, त्यो तरिकाले चाहिँ राखौँ कि भन्ने छ।
मौसम समय अनुसार,
त्यो हिसाबले त्यही गरौँ।
जस्तो अहिलेको अब 81को 82को चाहिँ अब स्टार्टिङ पनि गर्नु पायो उहाँले वैशाखमा। त्यो समयमा चाहिँ अब जस्तो गर्मी छ भनेर पनि मान्छे जाँदैन, जाडो छ भनेर मान्छे जाँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बिचमा चाहिँ
अब ल त्यही गरौँ ल।
मौसम अनुकूल
आफ्नो
सञ्चालन
मिलाएर।
क्षेत्रको समयानुकूल वातावरणको हिसाबले
गर्ने त्यो होइन।
होइन, हाम्रोमा चाहिँ जस्तो सिजन हो नि, गर्मीमा पनि हुन्छ, अलिक माथि भेडतातिर के अरे धनकुटातिर गयो भने पुरा चिसो हुन्छ होइन, इलाममै गर्दा हुन्छ।
तपाईँतिर चिसो हुन्छ तर बाटोमा अब जस्तो तराईतिरबाट आउने स्टाफको त गर्मीमा कहाँ जाने दुःख गर्नु
सर इलामको चिया बगान
ओहो, त्यही भएर यो
त्यस्तो हुन्छ नि त।
मिल्दैन।
समयमा चाहिँ अलिकति फ्लेक्सिबिलिटी अप्नाउने कि भन्ने कुरा हो। ठ्याक्कै डेट नतोकौँ, उहाँहरूलाई कुन समयमा उपयुक्त हुन्छ त्यो गरौँ।
डेट नभनौँ, आफ्नो वातावरणको हिसाबले
यसो गरौँ न त, ल वार्षिक रूपमा चाहिँ कुनै पनि सही समयमा चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्ने भन्ने कुराहरू राखौँ।
सो क्षेत्रको।
पानी लाग्छ होला, त्यो पनि लाग्छ। के गर्ने, गाउँमा चाहिँ लिएर गयो भने त है, बिदामा गाउँ जाँदाखेरि
पानी धेरै भएको ठाउँमा चाहिँ गर्नु रमाइलो।
काठमाडौँ गाउँले पानी किनेर खानु।
केटाकेटीहरूलाई
Okay, pedal high five team.
टडाक्क आवाज आउनु पऱ्यो क्या सबैले ठोक्काएर।
लाग्यो भन्ने
1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 and stop.
Hurray!
होइन, के आयो, फाल आयो।
Okay, pedal forward 10 please. 1 2 and stop please. Stop.
Hurray! Hurray! Down, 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 down! Get down भाइ, सबैजना get down.
Okay, back your seat. Back your seat. Okay, pedal high five.
High five, ल हाई फाइभ खै, हाई फाइभ। नयाँ सिलेबसको बारेमा चाहिँ यहाँ कुराकानी हुँदैछ, आफ्नो राय राख्दै हुनुहुन्छ। अदुवा खेती कहाँ छ अरे मित्र?
थाहा छैन, कल्याणमा मेरो घरमा बारीमा अलिअलि होला खेती।
1 2 and stop please.
हो,
Stop.
क्षेत्रका मित्रलाई अत्तरिया क्षेत्रको मित्रले तान्दै हुनुहुन्छ दुईटा हातले हो। तान्नुहोस् तान्नुहोस् हो, ल ल
Okay.
ल।
1 2 1 2 and stop please. Stop. 1 2 and stop please. Stop. Okay, get down, get down, get down, get down, get down.
Get down, get down, get down.
Okay, back your seat.
Back your seat. Back your seat.
Okay. Okay, pedal high five team, high five.
High five.
Okay, pedal forward 10 please.
यहाँ।
1.
बस्ती बस्छ भनेर डराएको।
Pedal forward 10 please.
Forward place, forward place.
Forward 10 please.
Oh, oh.
1, 2, 1, stop please, stop.
Oh, hey, hey, hey. Oh, गजब ल। ओ आक्रमण अगाडि अगाडि।
Okay,
हाम्रा तीनजना साहसिक ब्याजी साथीहरू चाहिँ यसरी त्रिशुलीमा हाम फालेका छन् बोटबाट।
pedal forward 10 please. Forward, forward. 1, 2, 1, 2, 1, 2, 1, 2.
ल हेर्नु त कति आनन्दले आउनुभयो हाम्रो भास्कर सर, कति कन्फिडेन्ट बढ्यो
Pedal forward 10, forward.
हाम्रो भास्कर सर। एकचोटि सातो गएको थियो त्यहाँ अघि, त्यो तपाईँ उसमा डुब्नु भयो नि त, त्यो घुमाउरो भयो कि
नै डुबेन
होइन, तपाईँलाई जस अलि अनिजी जस्तो चाहिँ भइसकेको थियो त्यहाँ।
चिन्तै भएन। त्यही बोल्नु रे।
हाम्रो जनकपुर क्षेत्रको भाउजू आउँदै हुनुहुन्छ यसरी राफ्टिङै गराउनु डराउनु मान्छे खोलामै हाम फाल्न सक्ने भइसक्नु भएको छ।
धेरै रमाइलो लाग्यो।
ल ल ल ल, को कोले तान्ने हो ल त, दुईजना साथी हो।
ल मलाई तान्नु त।
उता जानु उता जानु उता जानु, उता जानुहोस् ल, उहाँलाई तान्दै हुनुहुन्छ साथीहरूले। ल सबै
हो, यस्तो हुँदा चाहिँ मजा हुन्छ।
साथीहरू, करिब 3 घन्टा प्लसको चाहिँ राफ्टिङ पश्चात हामी ल्यान्डिङ हुँदैछौँ। अब
एकपटक त डुब्नु पर्थ्यो नि है।
डुब्नु नै यहाँनिर। साथीहरू राफ्ट बोर्डबाट झर्दै हुनुहुन्छ। भास्कर सर, पहिलो राफ्टिङको एक्सपिरियन्स बताउनुहोस् न।
यो एकदमै यतिसम्म आनन्द, एकदम आनन्द आयो, धेरै राम्रो। जो चाहिँ डर लागिरहेको थियो सुरुमा चाहिँ है, अब अहिले यति भइरहेछ कि अझै 2-4 घन्टा यही ऱ्याफ्टिङ नै गरिराखौँ जस्तो भइरहेछ। फेरि चाहिँ म छिट्टै चाहिँ नि मतलब समय मिल्ने अवस्थामा चाहिँ फेरि ऱ्याफ्टिङ गर्न चाहिँ तयार हुनेछु भन्ने भइरहेछ।
धन्यवाद। सन्तोष, राफ्टिङ तिम्रो सेकेन्ड हो क्या, कस्तो लाग्यो आजको?
सेकेन्ड टाइम हो, दाइलाई विशेष धन्यवाद। दोस्रोचोटि फेरि ऱ्याफ्टिङ गर्न समय उपलब्ध भयो। अब फेरि पनि सबैजना साथीहरूलाई चाहिँ ऱ्याफ्टिङ गर्न अथवा अरू पनि कुनै काम, कुनै गेट टुगेदर प्रोग्राममा उपस्थित भइदिन हुन अनुरोध गर्छु।
भाउजू, राफ्टिङ पहिलो अनुभव हो क्यारे, कस्तो भयो?
हजुर, एकदमै रमाइलो भयो। सबैजना साथीहरू अब आगामी दिनमा हामी फेरि भेट गरेर आउँ अनि यस कार्यक्रमलाई चाहिँ अझै अगाडि बढाउनुपर्छ। यस्ता यस्ता कार्यहरूको लागि चाहिँ अरू पनि फरक अनुभव लिनुपर्छ भन्ने।
विराटनगर क्षेत्रका साथीलाई कस्तो अनुभव पहिलो राफ्टिङ?
एकदम रमाइलो भइरहेछ। के भन्नु,
फर्स्ट राफ्टिङ फिलिङ्स एक्सप्रेस गर्न सकिन्न, कति रमाइलो भएछ त्यो गर्नेलाई थाहा छ, भिडियो हेर्नेलाई पछि थाहा पाउनुहुन्छ।
बुटोल क्षेत्रका मित्र, पहिलो हो, कस्तो भयो अनुभव राफ्टिङको?
पहिलो हो, तपाईँ एकदम राम्रो भयो, धेरै इन्जोय भयो।
हाँस्दाखेरि हामी पहिला श्वास रोक्ने, हाँस्ने है नत्र
दाइ निद्रा पुगिसक्यो?
साथीहरू, हामी फेरि यो रिसोर्ट राफ्टिङ पछि रिसोर्ट जानको लागि चाहिँ यहाँ साथीहरू
यो चाहिँ यताबाट जाउँ,
यो बोट चढ्दैछौँ। ल आउनुहोस् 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 आफ्नो।
हल्लिराखेछ कि।
खाइसक्यो, थाली खाली भइसकेपछि
हो ल, यो हो नि त तरिका। ल साथीहरू, हामी हाम्रा चाहिँ दुई क्षेत्रका साथीहरू, यहाँ हेटौडाका साथी र हाम्रो हेटौडाको र काठमाडौँको साथीहरूलाई चाहिँ हामीले यो पहिलो कार्यक्रमबाट बिदाई गर्दैछौँ। सन्तोष श्रेष्ठ र कार्यक्रममा सहभागी भइदिनु भयो, एकदमै होइन आजको लागि
बिदाई होइन, फेरि भेट होला क्या, बिदाई हो।
नमस्ते।
एकदमै धन्यवाद कार्यक्रममा सहभागी जनाइदिनु। र उहाँ हाम्रो हेटौडा क्षेत्रबाट आउनुभएका प्रताप श्रेष्ठज्यूलाई पनि मैले चाहिँ बिदाई गर्न चाहेँ। ल फेरि फेरि अर्को प्रोग्राममा अतेरियामा चाहिँ हुने भएको छ, यसमा भाग लिइदिनु होला। ल ल
ल कोही भित्रै हुनुहुन्छ एकजना? ए आइसक्नु भएछ त। हामी यति हो र।
गीत छ यार। ल सर है त।
ल बिदावारी हुँदै हुनुहुन्छ साथीहरू। साथीहरू, हाम्रो बुटोल क्षेत्रको चाहिँ साथी सन्दीप कुमार सिंह चाहिँ बिदाई हुँदै हुनुहुन्छ हाम्रो साथबाट यो प्रोग्रामको लागि, र मैले उहाँलाई चाहिँ बिदाई गर्न चाहेँ र कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल ल एकदम धन्यवाद तपाईँलाई पनि, यस्तो राम्रो मिठो गरेर।
अब
वातावरण मिलाएर गराइदिनु भयो प्रोग्राम, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल सर, शुभयात्रा है, राम्रोसँग जानु होला।
ल
फोनमा कुराकानी भइरहेको छ, हामी कनेक्टेड चाहिँ भइयो अब।
हामी सँगै जाने हो नि त। ल
ल हामी
हातमै अर्को एउटा
चक्लेट लिन होइन, मेरो चक्लेट लिन आयो भनेर पुरा। ल चक्लेट पनि पाइँदो
नानीहरू
हस्, धन्यवाद।
रहेछ हेर्नु।
बिदाईको कार्यक्रम चल्दैछ हाम्रो अत्तरिया, सम्भवतः हाम्रो क्षेत्रको सबैभन्दा टाढाबाट पनि यति दुखेसो यति गरेर चाहिँ आउनुभएको हाम्रो भास्कर दत्त पन्त सरलाई चाहिँ म बिदाई गरेँ। र सर प्रोग्राममा आइदिनु भयो, सरिक भइदिनु भयो, एकदम खुसी लागेको छ। अब अर्को वर्ष तपाईँहरूकै चाहिँ
धन्यवाद तपाईँलाई। यो चाहिँ यो जुन कार्यक्रम आयोजना गर्नुभयो यो एकदमै राम्रो रह्यो, एकदमै धेरै खुसी लाग्यो। धन्यवाद यसका लागि तपाईँ काठमाडौँ क्षेत्रका मित्रहरूलाई, तपाईँ लगायत सबै मित्रहरूलाई धन्यवाद। र अब टाढा भनिराख्नु भएको छ, मैले चाहिँ टाढा मानेको छैन, फेरि पनि हिजो पनि भने तपाईँहरू पनि नमान्नु होला, अर्को वर्ष चाहिँ अत्तरिया सबैजना उपस्थित हुनुहोला भन्न चाहन्छु।
त्यो अवश्य। त्यस्तै हाम्रो जनकपुर क्षेत्रबाट आउनुभएका हाम्रो सोभिता घिमिरे र मेरो भाउजू पनि हो है, उहाँलाई पनि मैले बिदाई गर्न चाहेँ। भाउजू कार्यक्रममा आइदिनु भयो, शोभा बढाइदिनु भयो। तपाईँ एकदम एकल एउटा मात्र यस्तो महिला जो चाहिँ साहसिक रूपमा चाहिँ हामी माझ आइदिनु भयो, धेरै धेरै धन्यवाद। र यो बिदाईको कार्यक्रम भइरहँदा अब मैले विराटनगर क्षेत्रबाट चाहिँ आउनुभएका हाम्रो भास्कर सौगात सरलाई पनि मैले बिदाई गर्न चाहेँ र उहाँ पनि एकदमै सब साइड सेकेन्ड डिस्टेन्सको चाहिँ मान्छे हुनुहुन्छ। के कार्यक्रमको बारे कसको केही
एकदम राम्रो भयो, धन्यवाद।
ल आउनुहोस् यता एकचोटि, आउनु आउनु है, मलाई किन कार्यक्रम गर्ने मान्छे।
के खोइ हजुरलाई पर्दैन?
ल सबैले बाई बाई गर्नुहोस् ल।
पर्छ होला।
2082 मा भेटौँला।
2082मा फेरि भेटौँला।
भेटौँला।